नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालमा जेनजी आन्दोलनपछि राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस तीव्र छ। ठूला राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनका विषयमा सुरु भएको छलफल निष्कर्षमा पुग्ने क्रममा समेत देखिएको छ। विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तनका लागि महाधिवेशनका बारेमा सुरु भएको बहस समेत उत्कर्षमा पुगेको छ। जेनजी आन्दोलनपछि सक्रिय नेतृत्व छाडेका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मा दिएका छन्। त्यसपछि काङ्ग्रेस केन्द्रीय समिति बैठक खड्काकै नेतृत्वमा अघि बढिरहेको छ। यस्तै नेकपा माओवादी केन्द्रका सबै कमिटी भङ्ग भएर अहिले महाधिवेशन आयोजक कमिटी अस्तित्वमा छ। अध्यक्ष पुष्पकमल दाहाल अहिले संयोजक बनेका छन्। माओवादीभित्र नेता जनार्दन शर्माले नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा आवाज उठाइरहेका बेला पुष्पकमल दाहालकै प्रस्तावमा माओवादीको केन्द्रीय कमिटी भङ्ग गरिएको थियो। माओवादीको तालिका अनुसार आगामी मङ्सिरमा विशेष महाधिवेशन हुँदैछ। महाधिवेशनपछि नयाँ नेतृत्व चयन हुने बताइएको छ। तर कतिपयका अनुसार फेरि प्रचण्ड नै अध्यक्ष बन्ने अवस्थाको सिर्जना समेत भएको बताइन्छ। जे होस्, माओवादीले मङ्सिरमा महाधिवेशनको मिति तय गरिसकेको छ। यता यही बीचमा प्रचण्डको चाहना भने वामपन्थी राजनैतिक दलहरूका बीचमा एकता गर्ने विषयमा केन्द्रित छ। दाहालले छठपछि वामपन्थी शक्तिहरूका बीचमा एकता हुने दावी गरिरहेका छन्। उनले यसअघिको समाजवादी मोर्चामा रहेका दलहरूका बीचमा पार्टी एकता गर्ने चाहना देखाइरहेका छन्। उनले नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने चाहना राखेको देखिएको छ। यसका लागि माओवादी र नेकपा एकीकृत समाजवादीका दोस्रो तहका नेताहरूले पटक पटक छलफल गरेको विषय समेत सार्वजनिक भइसकेको छ। तर औपचारिक रूपमा यसबारे नेताहरूले पुष्टि भने गरिसकेका छैनन्। माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहालले भने बुधबार मात्रै पनि छठपछि वामपन्थी दलहरूका बीचमा पार्टी एकता हुने दोहोर्याएका छन्।
निर्वाचन तोकिएको समयमा हुनुपर्छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यस कारण निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहालले यसरी वामपन्थी एकताको मिति नै तोकेको भए पनि यसबारेमा औपचारिक रूपमा कुनै पनि दलले निर्णय गरेको विषय बाहिर सार्वजनिक भएको छैन। बरु नेता जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल सहितका केही नेताहरूले आन्तरिक छलफल गरिरहेको विषय भने सार्वजनिक भएको छ। माओवादीका तत्कालीन वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठहरू समेत पार्टी एकताका लागि प्रयासरत रहेको बताइन्छ। तर यी सबै नेताहरूको सक्रियता भने माओवादीसँग अन्य दलको एकता गर्ने विषयमा केन्द्रित नरहेको समेत बताउने गरिएको छ। जनार्दन शर्माहरूले बेग्लै दल गठनको अभ्यास सुरु गरेको आरोप माओवादीका केही नेताहरूले लगाउन थालेका छन्। यसको समग्र आकार भने तिहारपछि देखिन सक्ने कतिपयको आकलन छ। माओवादी सहितका दलहरूले वामपन्थी एकताको प्रयास गरेको यो नै पहिलो पटक भने होइन। झन्डै 2 वर्षअघि समेत नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीचमा पार्टी एकताको प्रयास भएको थियो। त्यसबेलामा माओवादीसँग एकता गर्ने विषयमा छलफल गर्न नेकपा एकीकृत समाजवादीले समेत कार्यदल गठन गरेको थियो। दुई पार्टीका बीचमा एकताको अन्तिम प्रयास भइरहेको नेताहरूले बताइरहेका बेला त्यस बेलामा एकता हुन सकेन। बरु वामदेव गौतम नेतृत्वको नेकपा एकता अभियान नेकपा एकीकृत समाजवादीमा विलय भएको थियो। अहिले फेरि माओवादीसँग एकताको प्रयास सुरु भएका बेला नेता झलनाथ खनालले एकता नहुने सार्वजनिक टिप्पणी गरिसकेका छन्। यसको मतलब माओवादीसँग पार्टी एकता गर्ने विषयमा नेकपा एकीकृत समाजवादीभित्र नेताहरूका बीचमा एकमत छैन। यदि माओवादीसँग पार्टी एकता गर्ने विषयमा सहमति जुट्यो भने समाजवादीमा समेत विद्रोह हुने अवस्था आउने कतिपयको आकलन छ। हुन त माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले समेत विचार मिल्ने राजनीतिक दलहरूसँग पार्टी एकता गर्ने राजनीतिक निर्णय पनि यसअघि नै गरिसकेको छ। तर पनि अहिले माओवादीसँग एकता गर्ने विषयले पार्टीभित्र विवाद ल्याउन सक्ने देखिएको छ।
होइन, अब हाम्रो पार्टीका तर्फबाट हाम्रो पार्टीको वरिष्ठ नेता कमरेड बेदुराम भूषालको नेतृत्वमा अब वार्ता कमिटी बनेको छ। त्यो वार्ता कमिटीको रिपोर्टिङका आधारमा हामीले हाम्रो पार्टीको सचिवालयको बैठक र त्यसपछि 24 गतेको चाहिँ के अरे 2 गतेको सचिवालयको बैठक, त्यसपछि 24 र 26 गतेको चाहिँ सचिवालयको बैठक पछाडि स्थायी कमिटीको बैठक बसेर उहाँहरूलाई अधिकार सम्पन्न बनाएर चाहिँ हामीले सबै उसबाट चाहिँ अगाडि बढ्ने भन्ने कुरा गरेका छौँ। र दुईटै पक्षका वार्ताको टोलीका तर्फबाट, माओवादीको वार्ता टोली र हाम्रो वार्ता टोलीका तर्फबाट धेरै कुरा अगाडि बढेको छ। विशेष गरिकन राजनीतिक रूपबाट र सैद्धान्तिक वैचारिक रूपबाट कुरा करिब करिब मिलेको जस्तो छ र कतिपय साङ्गठनिक पक्षमा चाहिँ छलफल गर्न बाँकी छ। र अब हाम्रो विप्लवजीहरूको नेकपाको उहाँहरूको बैठक चाहिँ रूपन्देहीमा बसेर उहाँहरू आउनु भएको छ। सम्भवतः यो तिहारले चाहिँ अलिकति केही रोकिएको होला। तिहार पछाडि यदि उहाँहरू पनि आउने हुनुभयो भने अब त्यही ढङ्गको तयारीका साथ सङ्गठन पनि त्यही ढङ्गले अगाडि बढाउने हिसाबले अगाडि बढ्छ। यदि उहाँहरू चाहिँ एकतामा नआउने सम्भावना भयो भने अब विशेष गरिकन नेकपा माओवादी र हाम्रो महेन्द्र राय यादवजीको नेपाल समाजवादी पार्टी र प्रेमबहादुर सिंहजीको चाहिँ पार्टीका बिचमा एकता हुने करिब करिब निश्चित जस्तै भएर अगाडि बढेको छ। हो, अब हामीले दुईवटा पार्टी अथवा तिनवटा पार्टीको एकता गरेर चाहिँ अब नयाँ पार्टी निर्माण गर्ने हो। नयाँ पार्टी निर्माण गरेपछि स्वाभाविक रूपमा चुनावमा जानुभन्दा पहिला त त्यो पार्टी त दर्ता हुनु पर्यो होइन। अब निर्वाचन आयोगमा पार्टी दर्ता गरेर मात्र निर्वाचनमा जानुपर्ने भए हुनाले अब सम्भवतया त्यही नै हुन्छ होला र अब हामी तुरुन्तै पार्टी दर्ताको प्रक्रियामा अगाडि बढ्छौँ। होइन, अब पार्टीको नामका सन्दर्भमा अब हामीले एकीकृत समाजवादी छोड्ने, अब माओवादी साथीहरूले माओवादी भन्ने छोड्ने र त्यस पछाडि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी रहन्छ। त्यस पछाडि त्यसको भित्र के राख्ने भन्ने सन्दर्भमा चाहिँ छलफल हुँदैछ। र पार्टीको नाम र चुनाव चिन्हका विषय, अब चुनाव चिन्ह पनि अब हामीले कलम छोड्ने, उहाँहरूले चाहिँ नि अब हँसिया हतौडा के अरे गोलो घेराभित्रको त्यो उहाँहरूले पनि छोड्ने, अब त्यो त्यसको त्योभन्दा अर्को तेस्रो विकल्पमा जाने भन्ने कुरामा छलफल भएको छ र त्यो के बनाउने भन्ने विषयमा चाहिँ नि अब छलफल जारी छ। होइन, अब मैले अघि भने नामका सन्दर्भमा उहाँहरूको पछाडि माओवादी भन्ने थियो, त्यो माओवादी चाहिँ नि तत्कालको लागि यो सिद्धान्त भएन, त्यो एउटा विचारधारा हो भन्ने हिसाबले हामीले चाहिँ अब माओवादी नराख्ने भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ। अब नामका हिसाबले अब हाम्रो पार्टीको पछाडि पनि एकीकृत समाजवादी थियो, त्यो पनि अब नराख्ने भएपछि नयाँ बनाउने कुरामा चाहिँ हाम्रो सहमति हुने कुरा करिब करिब सम्भावना बढेर अगाडि गएको छ भन्ने छ वार्ता कमिटीका साथीहरूका अनुसार। र त्यस पछाडि चाहिँ नि अरू सिद्धान्तका हिसाबले चाहिँ नि मार्क्सवाद लेनिनवादलाई चाहिँ हाम्रो पार्टी के अरे कम्युनिस्ट हाम्रो पार्टी नयाँ बन्ने पार्टीको चाहिँ मार्क्सवाद लेनिनवाद भनेको मार्गदर्शक सिद्धान्तको रूपमा मानेर अगाडि बढ्ने भन्ने कुरामा करिब करिब सहमति जस्तो चाहिँ भएको छ होइन, हुँदैछ। र अरू कुरा चाहिँ वार्ता कमिटीका नेताहरूले चाहिँ छलफल गर्दै हुनुहुन्छ। र अब एउटा चाहिँ नि कम्युनिस्ट पार्टीको आवश्यकता किन पर्दछ, नेपालमा जाने समाजवादी आन्दोलनको भविष्य के हो, अब चाहिँ नि अबको चाहिँ हाम्रो कार्यदिशा कस्तो हुनुपर्छ, कसरी सङ्गठन अगाडि बढ्नुपर्छ भन्ने विषयमा एउटा अवधारणा पत्र पनि बन्छ र त्यो चाहिँ एउटा के भन्छ चुनावी घोषणापत्र जस्तो बनाएर त्यो निर्वाचन आयोगमा दर्ता गर्नका लागि पनि त्यो डकुमेन्ट बन्दैछ। र दुईटा पार्टीको बिचको चाहिँ नि सैद्धान्तिक वैचारिक का चाहिँ नि आधारहरू निर्माण भएको एउटा दस्तावेज पनि बनाउने कुरा छ, त्यो चाहिँ छलफलमा छ। होइन, अब एकताप्रति असन्तुष्ट त स्वाभाविक रूपमा सबैको हुन्छ हेर्नुहोस्, किनभने दुईटा पार्टी, तिनवटा पार्टी, चारवटा पार्टी मिल्नुपर्ने भएपछि अब स्वाभाविक रूपमा चाहिँ त्यसका विचारका हिसाबले, त्यसको सङ्गठनमा चाहिँ को कुन पदमा बस्ने भन्ने हिसाबले अब यस्ता धेरै चाहिँ कुरा त हुन्छन् नै, त्यो आन्तरिक छलफलको विषय हो। त्यो चाहिँ अब एकतै नगर्ने होइन, पार्टी नै चाहिँ अब त्यो अलग अलग पार्टी बनाएर साना साना थुप्का भएर बस्ने भन्ने चाहिँ कसैको पनि कुरा छैन। तर अहिले चाहिँ विशेष यो जेनजी विद्रोह पछाडि चाहिँ अलिकति नेतृत्वको पुनर्गठन गर्नुपर्ने, पार्टीहरूको पुनर्गठन गर्नुपर्ने भन्ने जुन एजेन्डा आएको छ, त्यो एजेन्डालाई समातेर चाहिँ कतिपय पार्टीहरू पुनर्गठन भएर जानु पर्ने हो कि अथवा चाहिँ नयाँ ढङ्गले जाने केही नयाँ ढङ्गको चाहिँ नयाँ परिस्थितिमा नयाँ पार्टी बनाउने हो कि भन्ने कुरा उठ्या छ। तर अब हामीले के भनेका छौँ त भन्दाखेरि हाम्रो पार्टी र माओवादी पार्टी लगायतका अरू पार्टीहरूको बिचमा एकता भएर बन्ने पार्टी त नयाँ पार्टी नै हुन्छ नि, त्यो त पुनर्गठित पार्टी हुन्छ होइन, पार्टीको पुनर्गठन हुन्छ, सिद्धान्त र विचारको पुनर्गठन हुन्छ होइन, अनि कार्यक्रमहरूको पुनर्गठन हुन्छ। त्यस पछाडि हामीले जाने जस्तै अब देशव्यापी रूपमा जाने हाम्रा अभियानहरू कार्यक्रमहरूको पुनर्गठन हुन्छ। अनि त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने भावनाले त्यो चाहिँ असन्तुष्टिको कुरा के भयो, अब त्यतिका कुरा चाहिँ चेन्ज गर्नुपर्ने भएपछि अब सबैका कुरा मिल्ने त कुरा भएन। त उहाँहरूले आफ्ना धारणा के राख्नु भएको छ भन्दा अहिलेको परिवर्तित सन्दर्भमा होइन, अब हामीले चाहिने अब अहिलेसम्म जे कुरा हामीले चाहिने जस्तै अब हामीले भूमि सुधारको कुरा उठायौँ, कृषि क्रान्तिको कुरा उठायौँ, औद्योगिक क्रान्तिको कुरा उठायौँ, जातपात छुवाछुतको अन्त्यको कुरा उठायौँ, युवाहरूलाई चाहिँ सहभागिताको कुरा उठायौँ, यी धेरै कुरा उठायौँ, तर ती कुरै पनि पुरा भएनन् होइन, जसका कारणले गर्दाखेरि विद्रोहहरू हुन थाले। त्यसो हुनाले ती कुरालाई सम्बोधन हुने खालका, ग्यारेन्टी हुने खालका चाहिने प्रोग्रामहरू अथवा कार्यक्रमहरू निर्माण गरेर त्यसलाई सुनिश्चितता हुने गरिकन अगाडि बढौँ। त्यसका लागि कसैले त्याग गर्नुपर्छ भने त्याग गर्न पनि तयार हौँ भन्ने हिसाबले बहस चलेको छ पार्टीभित्र। त्यो एकताको विरुद्धमा चाहिँ अब हामी एकता गर्दैनौँ हामी भने त्यस्तो चाहिँ भएको छैन।
दर्शकहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि सङ्कटमा छन्। उनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेपछि सांसद पद समेत निलम्बनमा परेको थियो। त्यसपछि पार्टीभित्र नेत्री रामकुमारी झाँक्री सहितका केही नेताहरूले तत्काल राजीनामा दिन दबाव समेत दिएका थिए। तर नेतृत्व विरुद्ध बोलेको भन्दै झाँक्रीसँग नेकपा एकीकृत समाजवादीले स्पष्टीकरण नै मागेको थियो। अहिले फेरि माओवादीसँग पार्टी एकता गर्ने विषय अघि बढ्यो भने झाँक्री सहितका केही नेताहरू विपक्षमा उभिने सम्भावना पनि छ। त्यसको संकेत नेता झलनाथ खनालले गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीमा माओवादीसँग एकता गर्ने विषयमा सुरुदेखि नै दुई धार देखिँदै आएको छ। केही नेताहरू एकता गर्ने नै भए एमालेसँग एकता गर्नुपर्ने पक्षमा देखिन्छन्। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एसमा रहेका नेताहरूलाई मूल पार्टीमा फर्कन औपचारिक रूपमै आग्रह समेत गरिसकेका छन्। यसअघि माधव कुमार नेपाल बाहेकका अन्य नेताहरूलाई एमालेमा स्वागत गर्न तयार रहेको बताउने गरेका अध्यक्ष ओली अहिले भने सबै नेताहरूलाई एमालेमा फर्कन आह्वान गरेका छन्। माओवादीसँग एकताको प्रयास भइरहेको र त्यस्तो एकताप्रति झलनाथ खनाल पक्षका नेताहरू असन्तुष्ट रहेको बुझेपछि एमाले अध्यक्ष ओलीले दिएको यस्तो अभिव्यक्तिलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। यता वामपन्थी नेता ऋषि कट्टेल भने अहिले वामपन्थी एकता हुने सम्भावना नरहेको बताउँछन्। उनले विचार र सिद्धान्त एउटै जस्तो देखिए पनि कम्युनिस्ट पार्टीहरूका बीचमा एकता हुने सम्भावना कमजोर रहेको बताएका छन्।
कम्युनिस्ट भने तपाईँ दुई पाटोमा राख्नुहोस् है। एक थरी माओवादी एमाले जस्तालाई कम्युनिस्ट भन्ने पाटोमा नराख्नुहोस्, तिनीहरू संसदवादी हुन्। संसदवादी राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी भनेका एउटा कित्ताका पार्टी हुन्। हामीहरू जो संसदवादको विरुद्धमा छौँ, अब त्यसमा रहेका हामी पाँच छवटा पार्टीहरू छौँ। मूलत हामीहरू आफआफ्ना बैठकहरू सकेका छौँ र आफआफ्ना कार्यनीतिहरू निर्माण गरेका छौँ। अब छिटै हाम्रो एउटा संयुक्त मिटिङद्वारा हामी आफ्नै कम्युनिस्ट सङ्घर्षलाई चाहिँ विकास गर्ने पक्षमा छौँ। हामी न हिजो ओली सरकारका पक्षमा थियौँ, न अहिले सुशीलाका पक्षमा छैनौँ हामी। त्यसकारण हामी यो दुईटै घटनाको विरुद्धमा उभिएर देश अहिले जुन सङ्कटमा गइरहेछ त्यसको लागि निकास दिन नयाँ बाटो खोज्न लागिरहेका छौँ र त्यो आन्दोलन चाहिँ हामी सिर्जना गर्छौँ।
माओवादीको नेतृत्वमा वामपन्थी दलका बीचमा एकताको प्रयास सुरु भएका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राजनीतिक सक्रियता बढाउन थालेका छन्। जेनजी आन्दोलनपछि सैनिक ब्यारेकमा 9 दिनसम्म बसेका ओलीले यो बीचमा केन्द्रीय कमिटिको बैठक समेत बोलाइसकेका छन्, जुन बैठकले आगामी मङ्सिरमा पोखरामा महाधिवेशन गर्ने औपचारिक निर्णय समेत गरिसकेको छ। भक्तपुरको गुन्डुमा बसिरहेका अध्यक्ष ओलीले बुधबार मात्रै बालकोटमा रहेको आफ्नो घर हेरेका छन्। जेनजी आन्दोलनका क्रममा आगजनी भएको बालकोटको घरमा पुगेर अध्यक्ष ओलीले अहिलेको सरकार विरुद्ध चर्को आक्रोश समेत व्यक्त गरेका छन्। उनले अहिलेको सरकारले आफूलाई पक्राउ गर्ने बहाना खोजिरहेको र त्यसको नेतृत्व गृहमन्त्री ओमप्रकाश अर्यालले गरिरहेको आरोप समेत लगाएका छन्। सरकारले घोषणा गरेको चुनावमा सहभागी नहुने संकेत गरिसकेका ओलीले संसद पुनर्स्थापना हुनुपर्ने धारणा समेत राखिरहेका छन्। उनले अहिलेको सरकार असंवैधानिक रूपमा गठन भएको र अदालत मार्फत अहिलेको सरकार ढल्ने टिप्पणी समेत गरिरहेका छन्। संसद विघटन गर्नै नमिल्ने र सर्वोच्चका न्यायाधीशहरू सरकारको नेतृत्व गर्न मिल्ने अवस्था अहिलेको संविधानमा नरहेको ओलीको तर्क छ। अहिले भने ओलीले जेनजी आन्दोलनका क्रममा भएको निजी र सरकारी सम्पत्तिमाथिको आगजनी नेपालमाथिकै आक्रमणका रूपमा रहेको बताएका छन्।
लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्। लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए। तर लुटपाट गर्नेमा सौख देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछन् र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ। उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ। र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ। र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्दिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिद्दिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, खाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन, तर अरू आगामी दिनमा हेर्दै जाउँ। र मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।
दर्शकहरू, जेनजी आन्दोलनकै असर अहिले कुनै दल महाधिवेशन लक्षित भएका छन्, कुनै दलभित्र भने आन्तरिक किचलो समेत बढ्ने क्रममा छ। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा बहस जारी छ। दलहरूभित्र अनेक खालका बहस भइरहेका बेला निर्वाचन आयोग र सरकारले भने आगामी फागुनका लागि घोषणा भएको प्रतिनिधि सभा सदस्यको चुनावको तयारी सुरु गरिसकेका छन्। चुनावमा सहभागी हुने वा नहुने भन्ने विषयमा सबै राजनीतिक दलहरू अझै स्पष्ट हुन सकेका छैनन्। माओवादी केन्द्रले सबै दललाई चुनावमा सहभागी हुन आह्वान गरिरहेको छ। एमाले भने चुनावमा सहभागी हुने लक्षण देखाइरहेको छैन। यही बीचमा मंगलबार मात्रै प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक आह्वान गरेकी थिइन्, जुन बैठकमा एमाले, काङ्ग्रेस र माओवादी केन्द्र सहितका दलका नेताहरू सहभागी भएका छन्। 11 दलका दोस्रो तहका नेताहरू सहभागी बैठकमा आगामी चुनावका बारेमा समेत छलफल भएको सरकारले बताएको छ।
छलफलका क्रममा नेकपा एमाले सरकारले चुनावको वातावरण बनाउन पहल नगरेको भन्दै चुनाव हुन नसक्ने संकेत गरेको थियो। यता नेपाली काङ्ग्रेसले समेत चुनावी सुरक्षाकै विषयमा प्रश्न उठाएको थियो। प्रधानमन्त्री कार्कीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नेताहरूले प्रश्न उठाएको भए पनि सरकारले भने आगामी फागुनका लागि तय भएको चुनावको सबै तयारी गरिरहेको र निर्धक्क भएर चुनावमा सहभागी हुन दलहरूलाई आग्रह गरिरहेको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।